म रास्वपा आफ्नो बाटोमा गइरहला, ठिकै छ, केही छैन। तर म कुलमानजी रास्वपामा गएको भए म त्यो एकीकरणमा नजाने भन्ने कुरा चाहिँ निश्चित थियो।
किन? के तपाईँलाई त्यहाँनिर कुलमान घिसिङ रास्वपामा प्रवेश गरे पछाडि खोला समुद्रमा पुगे पछाडि, अहिले त रास्वपा त समुद्र हो उहाँहरूको बुझाइमा।
किनकि
मैले स्वर्णिम वाग्लेको भनाइ पनि सुनेको थिएँ, 150 कम्तीमा जित्ने भन्नुभएको छ। मैले रवि लामिछानेको भाषण पनि सुनेको थिएँ काहीँ, उहाँले भन्नुभएको छ आउँदो संसदमा उहाँहरू सत्तापक्ष त हुनुहुन्छ नै, तर प्रतिपक्ष भन्ने रहने छैन भनेको। त्यो भनाइले त 265 75 जित्छौँ भने होला। अनि त्यो समुद्रमा जान चाहिँ किन डरा तपाईँ?
मैले अभियान गरेर मैले सक्रिय रूपमा अफगानिस्तानमा युनिसेफको जागिर छोडेर आएर जाजरकोटको मैदानमा आफैले अभियान गरेर आफ्नो नेता जिताएर माथि पठाएर दुई तिहाईको सरकार बनाएर दुई तिहाईको सरकारमा मेरै जिल्लाको साथी नेता मन्त्री हुने बेलामा दुई तिहाईको त्यो अभियानबाट म निस्केर हिँडेको। मलाई यस्ता को सरकार बन्छ, कसको भिड छ, कतातिर हावा चल्या छ, पात धेरै कतातिर हल्लिन्छन्, आवाज कसको ठुलो छ, यस्ता कुराले हामीलाई माने गर्दैनन्।
के भन्न खोज्नु भयो? यो पात हल्लिने प्रश्न होइन, यो सरकार बन्ने प्रश्न हो।
होइन, यो सरकार त कोही बजेटै लेख्न थालिहाल्यो भने हामीलाई के मतलब भयो र भने, के मतलब भयो र?
होइन, यस्तो
सरकार बनाउने कुरा भन्दा पनि राजनीति भनेको कुरा अलिकति अलिकति हामीले के पनि ठानौँ भन्दा एउटा चुनाव अनि कतिवटा सिट जित्ने अनि जितेपछि को चाहिँ मान्छे प्रधानमन्त्री हुन्छ भन्ने यस्ता भित्ताका राष्ट्रपति तपाईँले देख्नु भएको छैन, बनाए देख्नु भएको छैन प्रधानमन्त्री यो देशमा
देख्यो, 18 वर्ष अगाडि देख्यो।
देख्नु भएको छ नि तपाईँले? को कति बेला भित्तामै सीमित हुन्छ भन्ने कुरा त ठेगान छैन।
होइन, तर एउटा नरबहादुरजी यसरी हेरौँ न, एउटा उत्साह त हो नि त।
होइन, यसो
बालेन, रवि र कुलमानहरू एकै ठाउँमा आए।
राजनीतिले धेरै प्रश्नको जवाब दिनुपर्छ मित्र, एउटा कुरा याद गर्नु। सुन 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 सुन, अब मैले भन्नै पर्छ तपाईँलाई, अब मैले तपाईँलाई भन्नै पर्छ।
तपाईँले अहिले भनेको रवि लामिछाने माथि यति धेरै प्रश्न छ, भन्नुहोस्।
कर्णाली र सुदूरपश्चिममा, सुदूरपश्चिम दुईटा प्रदेशबाट समानुपातिकमा नयाँ भनिने कथित वैकल्पिक दलहरूले त्यहाँका सीमान्तकृत मान्छेहरू र त्यहाँका तपाईँको चाहिँ कालापहाड गएर जसले नेपाललाई नेपाल बनाएका छन्, जसले तपाईँ चाहिँ लिपुलेकको छेउमा बसेर के अरे तपाईँ चाहिँ माथि उसमा तपाईँ चाहिँ दार्चुलाको माथिबाट तपाईँ चाहिँ सीमामा भोको पेट तपाईँ चाहिँ देशको सीमा जोगाउने नागरिक बनेर बसेका छन्, त्यहाँका मान्छेहरू तपाईँको चाहिँ समानुपातिकमा परेका छन्, आएछन्।
तपाईँले।